विगत 4 अक्टोबर 2023 को बाढीपछि राष्ट्रिय राजमार्ग 10 को विभिन्न स्थान ठूलो पहिरोग्रस्त क्षेत्र बनेको थियो। यद्यपि पीडब्ल्यूडीले ट्रेड वाल लगाएर यसलाई सुरक्षित गर्ने काम गरे तापनि उक्त काम अस्थायी रूपमा मात्र भएपछि अब यी पहिरोग्रस्त क्षेत्रहरूलाई स्थायी रूपमा रोक्ने काम एनएचआईडीसीएलले सुरु गरेको छ। राष्ट्रिय राजमार्ग 10 मा हाल धमाधम काम चलिरहेको छ। बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म केवल यात्रीवाहक वाहनहरूको चलाचल एक एक घण्टा खुल्ला गरिएको छ भने बेलुकी 6 बजेदेखि भोलिपल्ट बिहान 3 बजेसम्म सबै वाहनहरूलाई छुट रहेको छ। एनएचआईडीसीएलबाट जारी सूचना तालिका अनुसार राष्ट्रिय राजमार्ग 10 आज अनि भोलि बन्द गरिएको छ भने यस अवधि जति पनि यात्रीवाहक वाहनहरू छ, बस साथै साना वाहनहरूलाई भने यातायातमा छुट दिँदै 1 घण्टा बन्द गरिँदै 1 घण्टा खोल्दै सुचारू गरिएको छ। ठूला वाहनहरूको लागि भने बेलुकी 6 बजेदेखि बिहान 3 बजेसम्म यातायात सुचारू गरिनेछ। उक्त विषयलाई लिएर हाम्रा संवाददाताले तयार पारेको यो ग्राउन्ड रिपोर्ट हेरौँ।
राष्ट्रिय राजमार्ग 10 मा अहिले धमाधम यसरी मर्मती काम चलिरहेको छ। यो ठाउँ तपाईँको मल्ली अनि लाबरबोटे बिचको ठाउँ हो, जहाँ चाहिँ अब यो ठिक यो 12 बजेदेखि 1 बजेसम्म पुनः फेरि गाडीहरूको जुन आवत जावत थियो खुल्ला रहनेछ। अहिले 1 घन्टा यो बन्द छ। यो बन्द अवधि सिक्किम क्षेत्रबाट जति पनि सिलगढी कालेबुङ जाने वाहनहरूलाई यसरी 1 घन्टा रोकेर राखिन्छ। अनि यहाँहरूलाई विशेष जानकारी गराउँ दर्शकवृन्द, राष्ट्रिय राजमार्गमा यो आज अनि भोलि यो पूर्ण रूपले बन्द रहेको छ भने यस अवधि जति पनि प्यासेन्जर भेहिकल छ, बस अनि साना गाडीहरू अनि बाइक, यी गाडीहरूलाई छुट दिएको छ, यातायातमा छुट दिएको छ। एक एक घन्टा, 1 घन्टा काम हुन्छ, फेरि 1 घन्टा बन्द हुन्छ। त्यसरी राष्ट्रिय राजमार्गमा आज अनि भोलि यो जुन समय तालिका अनुसार यातायात सुचारू रहनेछ। अहिले हामी यो ठिक मल्ली छेउको ठाउँ, जहाँ चाहिँ यो पछिल्लो बर्खाको कारणले ठुलो यहाँ पहिरोग्रस्त क्षेत्र बनेको थियो। भलै यस ठाउँमा क्रेडवल लाएर पनि यसलाई प्रोटेक्सन गर्ने जुन काम भए तापनि तर यसलाई अस्थायी रूपमा मात्र यो गर्ने काम भएको थियो पिडब्लुडी रहँदा। अब यसलाई स्थायी रूपमा एउटा कङ्क्रिट गरेर यो जुन पहाडलाई रोक्ने काम चाहिँ अब एनएचआईडिसिएलले यहाँ सुरु गरेको छ, जसको चाहिँ अहिले यो भित्तामा जुन कटिङ, जो प्लम वाल उठाउनको निम्ति, प्रोटेक्सन वाल उठाउनको निम्ति जुन यो कटिङहरू भइरहेको छ भने धमाधम विभिन्न क्षेत्रमा राष्ट्रिय राजमार्ग 10 को बागपुलदेखि लिएर रम्फूसम्मको विभिन्न ठाउँमा यसरी धमाधम अहिले काम चलिरहेको छ। 1 घन्टा अवधि जति पनि गाडीहरू रहनेछ जुन त्यसलाई जुन यातायातलाई, ट्राफिकलाई व्यवस्थित गर्न, यसलाई सठिक रूपमा सुरक्षित हिसाबमा काम चलाउन कालेबुङ जिल्ला प्रहरीको यहाँ योगदान देख्छौँ हामी। विशेष गरी राष्ट्रिय राजमार्ग 10 को सेभोकदेखि लिएर रम्बी थाना लगायत मल्ली रम्फूसम्मका अनि कालेबुङ, विशेष गरी कालेबुङ ट्राफिक, जिल्ला ट्राफिक अधिकारीहरू यो राष्ट्रिय राजमार्गमा अहिले तैनात छन्। अहिले 1 घन्टामा जति पनि यो माथिको जुन भाग दुईटा एस्काभेटरले बाटोमा फालिसकेपछि दुईटा जेसिबीले यसलाई तुरन्तै सफा गर्दै यो टिस्टा नदीतर्फ फाल्ने काम यहाँ भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ अगाडि मल्ली बजार, मल्ली पुल अनि यो जाम अहिले तपाईँले हेर्न सक्नुहुन्छ। 1 घन्टामा जाम कहाँसम्म रहेको छ भन्ने दृश्य यहीँबाट बुझ्न सकिन्छ। यो दुवैतर्फको जाम हो यो। अहिले टिस्टा नदीको जलस्तर अहिले घटेको छ। अब बर्खा लाग्दैपछि यो धेरै बढ्नेछ अनि यो दुईपट्टि जाम तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो आज तपाईँहरूलाई हामी यहाँको विभिन्न ठाउँको अपडेटहरू हामी दिनेछौँ राष्ट्रिय राजमार्ग 10 को। अब ठिक 12 बजेको छ, 12 बजेदेखि 1 बजेसम्म पुनः फेरि यो बाटो खुल्ला रहनेछ। जति पनि सवारी साधनहरू, जति पनि यात्री वाहक वाहनहरू छ, ती वाहनहरूलाई छोडिनेछ।
दर्शकबिन, यसरी एक घन्टा काम भएपछि फेरि एक घन्टाको निम्ति यो यातायात सुचारू गरिँदैछ। अनि तपाईहरुलाई जानकारी गराउँ, राष्ट्रिय राजमार्ग 10मा विशेष गरी बिहानको 3 बजेदेखि बेलुकी 6 बजेसम्म काम चल्नेछ। यसबीच 6 बजे बेलुकीदेखि बिहान 3 बजेसम्म भने सम्पूर्ण वाहनहरूको निम्ति यातायात सुचारू हुनेछ। विशेष गरी राति जति पनि मालवाहक गाडीहरू छ ती गाडीहरूलाई राति नै यहाँ 3 बजेसम्म चाहिँ यातायात आफ्नो यात्रा तय गरिसक्नुपर्ने हुन्छ। राष्ट्रिय राजमार्ग 10मा अहिले एक घन्टा बन्द हुँदा यस्तो अवस्था छ भने झन् अझ धेरै बन्द भए के अवस्था हुन्छ होला त। अनि यो बन्द नगरी काम गरिँदाखेरि धेरै असुविधा झेल्नुपर्ने हुन्छ, काम गर्नुपर्ने समय मिल्दैन। त्यसले गर्दाखेरि यो मार्ग बन्द गरेर काम जुन चलाउने जुन यो डिसिसन यहाँहरूले देख्न सक्नुहुनेछ। तपाईलाई जानकारी गरौँ, राति 6 बजीदेखि बेलुकी 6 बजीदेखि बिहान 3 बजीसम्म चाहिँ सम्पूर्ण वाहनहरूको निम्ति यहाँ राष्ट्रिय राजमार्ग 10 खुल्ला रहनेछ। अहिले एक घन्टा काम सकेपछि फेरि यो एक घन्टा यो खुल्ला यातायात गरिँदैछ। यसरी आज अनि भोलि 18 र 19 पुरा यस हिसाबले यो समय तालिकामा राष्ट्रिय राजमार्ग 10मा जुन वाहनहरूको आवत जावत यस प्रकार रहनेछ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।